गृहमन्त्री रवि लामिछाने बाहेक अर्को गृहमन्त्री भएको भए सायद हुँदैन थियो होला। त्यो आक्रोश के पनि सपोर्ट के पनि मतलब कैलाशजीले पाउनुभयो भने रविको चाहिँ नि विरोधमा आउने मान्छेले कैलाशलाई सपोर्ट समर्थन गर्यो।
ल अब त्यसो भने सर कैलाश सिरोहिया हुन चाहिँ को हो, कसरी उनको उदय कसरी भयो, कसरी उनी स्थापित भए?
उनी एउटा चाहिँ नि अहिले मिडिया माफिया हुन्, मैले जानेको कुरा। उनले जे पनि सञ्चालन गर्न सक्छन्, यहाँ नेपाललाई तल लान सक्छन्, माथि लान सक्छन्, यहाँका मान्छे बिगार्न सक्छन्, यहाँका मान्छे बनाउन सक्छन्। उनले चाह्यो भने तपाईँलाई मिनिस्टर बनाउन सक्छन्, मिनिस्टर भएकोलाई फाल्न सक्छन्।
कैलाश सिरोहिया त्यति शक्तिशाली।
त्यो ताकत छ।
समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग भरत जङ्गम हुनुहुन्छ, जो भ्रष्टाचार अभियन्ता, अधिवक्ता, राजनीति विश्लेषक हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
सर, अब यो कान्तिपुर ग्रुप अफ मिडियाका सञ्चालक अथवा कान्तिपुर टेलिभिजन, पत्रिका, अनलाइन सबैका सञ्चालक कैलाश सिरोहिया पक्राउ पर्दा यो देश होइन, देशमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा यो एक प्रकारले भनौँ तरङ्ग नै ल्याएको छ। कसरी हेर्नुभएको छ कैलाश सिरोहिया पक्राउ गर्दाखेरि यो सञ्चार क्षेत्रमा एकदमै अहिले यहाँ मैले भने जस्तै तरङ्ग आएको छ। प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्छन्, प्रेसमाथि कुण्ठित गर्ने कोसिस भयो भन्छन्, अनि अन्तर्राष्ट्रिय यो पत्रकारहरूको सञ्जालहरूले पनि, सङ्गठनहरूले पनि प्रेस विज्ञप्ति जारी गरेको छ। हुँदा हुँदा युएस एम्बेसीले पनि प्रेस विज्ञप्ति जारी गर्यो। कसरी हेर्नु भएको छ यो विषयलाई?
अब यो चाहिँ नि मतलब त्यति प्रिय कुरा भएन, अप्रिय नै कुरा हो, मान्छेले बुझेका छैनन्। कुरा के छ भने कैलाश सिरोहिया भनेको कान्तिपुर पब्लिकेसनको एउटा उद्यमी हो, अध्यक्ष हो। सरकारले मतलब के भने कान्तिपुर पत्रिका त बन्द गरेको छैन, त्यसलाई कारबाही गरेको पनि होइन, होइन, टेलिभिजनलाई पनि कुनै कारबाही गरेको छैन, रेडियोलाई पनि कारबाही गरेको छैन। त्यसको अध्यक्ष भने त अमुक मान्छे हो नि, अर्कै मान्छे हो नि। त उसले मतलब के भने केही गल्ती गर्दैन र कानुनले यसो सोधखोज गर्न नपाउने कि पाउँदै नपाउने? कानुनभन्दा माथि हुन्छ कोही?
त्यो त कसैले कानुनभन्दा माथि हुनुपर्छ, कानुनभन्दा माथि कोही व्यक्ति अमुक व्यक्ति हुँदैन भनेर सबैले भनिरहेको छन्, तर कैलाश सिरोहिया पक्राउ गरेको हर जो कोहीले पनि विरोध गरिरहेछ। अधिकांश संसार क्षेत्रमा स्थापित भएका मान्छेहरूले।
होइन, होइन, त्यो सबै कुरा ठिक छ। यहाँ कुरो के थियो भने गृहमन्त्री रवि लामिछाने बाहेक अर्को गृहमन्त्री भएको भए सायद हुँदैन थियो होला। त्यो आक्रोश के पनि सपोर्ट के पनि मतलब कैलाशजीले पाउनुभयो भने रविको चाहिँ नि विरोधमा आउने मान्छेले कैलाशलाई सपोर्ट समर्थन गर्यो। रविको सबै क्रियाकलापहरू सबैले पाच्य गर्न सक्दैन अथवा डाइजेस्ट गर्न सक्दैन, जसो कारणले उसको विरोधमा आएको हो। नत्र उसलाई किन कारवाही गरियो भने उसको नागरिकतामा प्रश्न आयो। त्यो प्रश्नको जवाफ त म त के भने भोलि त अदालतले दिन्छ। त्यो त्यतिसम्म धैर्यता धारण गर्न नसक्ने त्यो हुँदैन नि। अब अहिले बार एसोसिएसनले
होइन, जस्तो यहाँले भन्नुभयो नि कैलाश सिरोहियामाथि कानुनी कारवाही हुनु सञ्चार माध्यममा हस्तक्षेप हुँदै होइन, प्रेस स्वतन्त्रता हनन गरेको हुँदै होइन, अनि हो चाहिँ के त सर?
हुँदै होइन, उनी होइन।
त्यसो भने किन विरोध गरिरहेछन्?
किन विरोध गरेको छ भने कैलाशले केही कानुनी गल्ती गरेको रहेछ होइन, त्यो कुरो चाहिँ नि मतलब के भने देखियो। अब त्यसमा चाहिँ नि मतलब उजुर पर्यो, उजुर परेपछि छानबिन, अहिले छानबिन न भयो, भोलि छोडिहाल्छन्।
तर मान्छेले कसरी विश्लेषण गरिरहेछ भने सञ्चार क्षेत्रमा सबैभन्दा ठुलो मिडिया हाउस चलाएर बसेका मान्छेमाथि यसरी गिरफ्तारी हुनु, सञ्चार त्यहाँ उनको कार्यालयभित्रै गएर, मुख्यालयभित्रै गएर पक्राउ गर्नु प्रेस स्वतन्त्रतामाथि हनन भयो भनेर भनेका छन्, आक्रमण भयो भनिरहेछन्।
फेरि क्षेत्रमा कसरी होइन, फेरि प्रेस स्वतन्त्रतामाथि प्रश्नै भएन नि। कसरी प्रेस स्वतन्त्रता त प्रेस चलिरहेको छ त, त्यहाँ मतलब कुनै सेन्सर पनि लागेको छैन।
अब कहाँ टाउकोमै प्रहार भयो भन्छन् मान्छेहरू।
के को टाउको प्रहार हुने नि, के मतलब के नि?
अब सबका नाइके अथवा सबलाई चलाउने भनेको त कैलाश सिरोहिया होइन, कान्तिपुर पनि, अनलाइन संस्करण पनि, टेलिभिजन पनि, एफएम पनि, सब कुरा चलाउने त कैलाश सिरोहिया हो।
अब के रेसन हो,
कैलाश सिरोहियालाई पक्राउ गरेपछि अरू कुराहरू ध्वस्त हुँदैन भने।
कसरी ध्वस्त हुन्छ भने एक दिन गएर चाहिँ मतलब के हो भने ट्रायल लिने बित्तिकै, अदालतमा ट्रायल लिने बित्तिकै सबै ध्वस्त हुन्छ।
अनि यत्तिका तबका मान्छेहरू किन विरोध गरे? युएस एम्बेसीले किन विज्ञप्ति जारी गर्यो?
त्यही त बुझेको छैन, त्यही त
अन्तर्राष्ट्रिय सङ्गठनहरूले, पत्रकारहरूको, आम सञ्चार जगतमा आबद्ध भएका मान्छेहरूको संस्थाले किन यति धेरै विज्ञप्तिहरू जारी गरे?
नबुझेर हो, नबुझेर हो।
कस्तो नबुझेर भन्नुहुन्छ यति
नबुझेर त के त मतलब के भने कानुनभन्दा माथि हो त कैलाश सिरोहिया।
होइन, त्यो त कसले हो भन्छ।
अन्त अनि हो त अनि सिद्धिहाल्यो नि। कानुनमा ट्रायल त जसले पनि दिनुपर्छ नि, पछि सफा गरेर आउनु भइगयो, राम्रै भइसक्यो।
अनि रवि लामिछाने प्रतिशोध साधे पनि भन्छन् क्या मान्छेले, फेरि काम दैनिक रूपमा समाचार आइराख्नु रवि लामिछाने विरुद्ध।
त्यो पनि भनेको छ नि। त्यो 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 सायद रवि लामिछाने अहिले गृहमन्त्री नभएको भए यही कुरा चाहिँ त्यत्रो हङ्गामा हुँदैन थियो। त्यो रविको कारणले भएको हो। रविको एगेन्स्टमा जाने मान्छेहरू अहिले सिरोहियालाई मतलब के भने सपोर्ट गरे हो,
ए रवि लामिछानेको विरोधीहरूले चाहिँ
उता सपोर्ट गरे हो।
प्रतिशोध पनि हो रवि लामिछानेको।
अलिकति त प्रतिशोध त हो नि, किनभने रवि लामिछाने भएर नै उनले सिडिओ कार्यालय धनुषामा सबै कुरो कागजपत्र पल्टाउन लगाएर यो सबै कुरो पत्ता लगाएको पनि हो नि। प्रतिशोध त के भन्ने, डिफेक्ट देखेँ नि त, डिफेक्ट भएपछि त कानुनको अगाडि त त्यो मतलब के ऊ देख्यो, मतलब कानुनी रूपमा त अब क्लियर भएर आउनु पऱ्यो उनी, त्यसको लागि झन् राम्रो मौका भयो नि त। उनले के अरे अङ्गीकृत नागरिक पाउने कि या वंशजको नागरिक पाउने कि भन्ने कुरा निर्णय पनि त हुन्छ नि। यसले
यहाँले उहाँको, यहाँ आफै पनि अधिवक्ता हुनुहुन्छ, उहाँको यो नागरिकता विवादबारे कतिको अध्ययन गर्नुपर्छ, कतिको जानकारी हुनुहुन्छ यहाँ?
मैले जतिसम्म बुझेको छु म बताउन सक्छु
के हो कैलाश सिरोहियाको नागरिकता विवाद चाहिँ के होला?
कि के हो भने उनको चाहिँ नि बाउ बुवा भनौँ न, उनको नाम घाँसीराम मारवाडी रहेछ,
सिरोहिया होइन,
सिरोहिया होइन,
घाँसीराम मारवाडी।
मारवाडी राजस्थान लेखाएर छ ठेगाना। त उनले आएर चाहिँ मतलब के भने नेपालको अङ्गीकृत नागरिक लिएछन् उनले है। उनले अङ्गीकृत नागरिक लिइसकेपछि उनका दुईटा छोराले पनि अरू कैलाशको दाजुहरूले पनि अङ्गीकृत लिएछन्, हेर्नुहोस् है। त अब कान्छा यिनी त त्यहीले पनि अङ्गीकृत लिनुपर्ने। अब यिनले चाहिँ नि मतलब के वंशजको नाताले लिँदैछन् भने डिफेक्ट भयो नि त। यदि चाहिँ नि यिनले वंशजको नाताले नागरिकता लिने हो भने यिनका दाजुहरूको मतलब त्यतिखेर त्यही वंशजको नाताले हुनु पऱ्यो। त्यसैले उनी वास्तवमा मतलब के भने अङ्गीकृत नागरिक हुन्, पक्का हो, नेपालकै नागरिक हो, त्यो फरक पर्दैन। उनले सबै किसिमको बिजनेस व्यवसाय गर्न पाउँछन्, कान्तिपुर पनि चलाउन पाउँछन्, यसमा फरकै परेन। त्यसैले अङ्गीकृत नागरिक भन्दैमा सबै कुरा चाहिँ मतलब के भने ऊ हुँदैन नि, मतलब के भने अधिकार माइनस हुँदैन नि। एउटा क्राइटेरिया के छुट्याएको भने यही नेपालमा बसेको वंशको आधारमा जन्मिएको नागरिक हो कि अङ्गीकृत नागरिक हो भन्ने छुट्याउनु खोज्यान हो। के बिग्रिएको थियो त? उनी किन चाहिँ त्यो
व्रत जान्ने भए है, अलिकति आफ्नो क्याटेगोरी बढाउन खोजे।
हो हो।
किन त्यो चाहिँ हो, त्यो उनले आफै स्वीकारेका छन् होइन, मैले
अब अहिले त उनी के अरे बोनाफाइड नागरिक, यहाँको चाहिँ नि मतलब के पहाडियाहरूभन्दा बोनाफाइड, जबकि उहाँको बाउ राजस्थानबाट आएको भन्ने कुरा लिखित रूपमा चाहिँ नि मतलब के भने जनकपुर
उनी आफैले भनेका छन् नि, मेरो बुवाले के अरे अङ्गीकृत नागरिकता लिएको तर मैले वंशजको नागरिकता लिएको भनेर त उनले बकाइदासँगले बोलेका छन् नि।
हो त, त्यो कुरो बदर हुन्छ नि त। अब
अरू चाहिँ के छ, जस्तो उनको त जुन नागरिकता उनले लिएका छन् नि, वंशजको नागरिकता 2034 सालमा लिएको भनेका छन् उनी, होइन पहिला चाहिँ उनले 34 सालमा भने, तर नागरिकता हेर्दाखेरि 36 सालमा छ।
36 सालमा हो,
उनी 2019 सालमा जन्मिएका, 2034 सालमा मैले नागरिकता लिएको गजबले भनेका छन्, तर त्यतिखेर प्रावधानमा त्यतिखेरको नियम कानुन बमोजिम कम्ती पनि 18 वर्ष पुग्नुपर्छ, त्यतिखेर 14-15 वर्षको हुँदाखेरि त नागरिकता लिने कुरा भएन। 36 सालमा उनले नागरिकता लिएका छन्। 36 सालमा नागरिकता लिँदाखेरि पनि त्यो नागरिकता नम्बर शिवजी साहु तेलीको नागरिकतासँग ठ्याक्कै मिल्छ नम्बर फेरि।
त्यो त उनको गल्ती भएन। त्यो तेलीको अर्को व्यक्तिको नाउँमा जो नागरिकता नम्बर मिल्यो नि, त्यो त त्यहाँको कर्मचारीको चाहिँ डिफेक्टले भयो नि। यो त बुझिदिनु पऱ्यो नि मान्छेले सबैले।
अनि सर वंशजको नागरिकता चाहिँ उनले कसरी लिन भ्याए क्या? अङ्ग्रेजको बुवा कसरी हो, कहाँ मिल्यो, सेटिङ कसरी मिलाए उनले?
त्यो सेटिङ होइन, अब घुस पेस दिए होला, उनीहरू विवरण चाहिँ मतलब अलग दिए होला। मेरो बाउ चाहिँ मतलब यहीँको चाहिँ नि वंशजको नाताले चाहिँ मारवाडी हो भने होलान्, मतलब गलत इन्फर्मेसन दिए होलान् सिडिओलाई। अब सिडिओले गरिदियो, अब त्यो गर्ने सिडिओ नि मरिसके, गजब त त्यो पो छ त फेरि।
तर उनी आफैले पनि बोलेका कुराहरू विरोधाभास छ, एउटै कुरो बोलेको एउटा कुरा छ उनी आफैले बोलेको, अनि उनले देखाएको कुरा फरक छ। मान्छेले चुनौती दिएपछि उनले आफैले सामाजिक सञ्जालमा हालेको कुरा चाहिँ 34 सालमा मैले नागरिकता लिएको भनेका छन् उनले, तर नागरिकता लिएको छ 36 सालमा, 2 वर्ष फरक छ।
हो,
त्यसबाट पनि बुझिन्छ नि होइन, कोहीले सिरियाले कति गडबड गरेका रहेछन् भन्ने।
होइन, गडबड त गडबड गर्ने भयो नि, मारवाडी हो, मारवाडीले त गडबड गरिहाल्छ नि। यसमा त विशेष चाहिँ हो नि, मारवाडीले धन कमाउनु बाहेक अरू जानेकै हुँदैन, उसको आफ्नो राष्ट्रियतै हुँदैन।
विशेषता नै त्यो हो।
उसको राष्ट्रियता भने तपाईँको राजस्थान हो, त्यही हो।
ए, राष्ट्रियता नै राजस्थान। अनि अब हुन्छ चाहिँ के त सर, उनी यदि
अब के उनी अब यत्रो चाहिँ मतलब माफिया बनिसके, अब के नेपाललाई चलाउन सक्छन् उनले? तपाईँलाई चाहे तपाईँलाई सिद्ध्याइदिन्छन्, मलाई चाहे मलाई सिद्ध्याइदिन्छन्। यहाँ अहिले प्रचण्डलाई चाहे भने प्रचण्डलाई चाहिँ एक महिनाभित्र सिद्ध्याइदिन्छन्।
त्यति शक्तिशाली छन् कैलाश सिरोहिया?
त्यति शक्तिशाली छ।
खोरमा छन् अहिले सर, चिसो खोरमा।
के भयो त, के भयो त? भोलि आउँछन्, तिनवटा मिडिया छ बाबु, तपाईँ बुझ्नुहोस्, उनको हातमा। उनले जब चाहिँ मिडिया सुरु गरे, गोर्खापत्र समाप्त गरिदिए। तपाईँको चाहिँ नि एफएम खोले, रेडियो नेपाल समाप्त गरे, कान्तिपुर टेलिभिजन खोले, एनटिसी समाप्त गरे, एनटिभी समाप्त गरे।
एनटिभी
ल बताउनुहोस् त, जसले चाहिँ नि सरकारी माध्यमद्वारा चलेका सबै सञ्चारका माध्यमलाई माइनस गर्न सक्नेले तपाईँलाई माइनस, मलाई माइनस गर्न सक्दैन?
त्यति शक्तिशाली छन् है।
किन छैन? ऊ आफैले भने हामीले गणतन्त्र ल्याएको, गणतन्त्र ल्याउन मैले जोड गरेको भने राजा हटाएको नि त उसले रहेछ नि त। गणतन्त्र ल्याउने नत्र उनी को हो र? प्रजातान्त्रिक शक्ति पनि होइन।
अनि फेरि सर उनको नागरिकता नम्बर ल मिलो, यहाँले भन्नुभयो पहिलो त्रुटि देखिएको भनेको उनका बुवा भारतबाट आएका थिए नेपाल आएको कारणले उनीहरूले वंशजको नागरिकता पाउने भएन, अङ्गीकृत नागरिकता लिएका थिए। उनले अङ्गीकृत बाउको अङ्गीकृत नागरिकता हुँदा हुँदै वंशजको नागरिकता लिनु गलत भयो, त्यहाँ उनले घुसपेट गरे आदि इत्यादि गरे, सेटिङ मिलाएर उनले त्यो त्यसरी लिए होइन।
के गरे? अब त्यो त छानबिन हुन्छ नि।
दोस्रो नम्बरमा त्यो नागरिकताको नम्बर चाहिँ मिल्नुमा उनको व्यक्तिगत भन्दा पनि त्यो टेक्निकल समस्या यहाँले बताउनु भयो होइन।
टेक्निक मैले भने नि त्यो त
अनि अहिले पछिल्लो समय चाहिँ मिडियामा आएको छ नि, उनको जुन जुन कम्पनीमा सेयर छ, पार्टनर छन्, हरेक कम्पनीमा नागरिकता नम्बर फरक छ, त्यो चाहिँ के हो
फरक। अब त्यो चाहिँ नि अब उनीहरूले विवरण लेख्दाखेरि, उनीहरूकै कर्मचारीले विवरण लेख्दाखेरि नमिल्या नि हुनसक्छ। यो मैले त के सुनेको छु अरे सुन्नु हो, होइन, त्यो त उनको डिफेक्टको कुरा हो नि।
सर? हरेक कम्पनीमा मिल्दैन नागरिकता नम्बर?
अब जस्तो उनको श्रीमतीको नम्बर युज भएको छ अरे धेरै ठाउँमा, त्यो पनि मैले सुनेको छु होइन। उनको श्रीमतीको नागरिकता नम्बर युज भएको छ, नागरिकता उनको छ भन्दाखेरि त्यहाँ चाहिँ नि मतलब के लेख्दाखेरि तलमाथि पऱ्यो होला, किन एउटै सेयर चाहिँ नि मतलब उनीहरूले कम्पनी गर्दाखेरि श्रीमान श्रीमतीको गर्छन्, त्यो नागरिकता नम्बर लेख्दाखेरि डिफेक्ट हुनसक्छ। अब त्यो त उनीहरूले आन्तरिक कुरा उनीहरूले मिलाउने कुरा हो, त्यसमा चाहिँ तपाईँको उसले जालसाजी गरे भन्न मिल्दैन।
अब सर त्यसो भने के हुन्छ चाहिँ के उनलाई कानुनले के भन्छ, उनलाई केसम्म सजाय हुन्छ, के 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 कानुन भन्छ?
कानुन अनि केही पनि हुँदैन, केही हुँदैन। उनले चाहिँ नि मतलब के भने कि त्यो वंशजको नागरिकता
अहिले उनको नागरिकता बनाउने मान्छेहरूलाई भटाभट निकाल्न थालिसक्यो
कसले निकाल्यो, कहाँबाट, को
अनुसन्धानले। उनको नागरिकता को कोले तयार गरेका हो, को कोले कागजहरू तयार गरिदिएका थिए, तिनीहरू सबै निकाल्न
ती मर्दै मरिसक्यो होला नि कति। अब आजभन्दा 44 वर्ष अगाडि भएको कुरा हो,
कोही कोही त होला, कानुनले केही पनि गर्दैन।
धेरै वर्ष भयो नि, केही गर्न सक्दैन। यो कानुन नै नेपालको डिफेक्टिभ कानुन छ।
ल अब त्यसो भने सर कैलाश सिरोहिया हुन् चाहिँ को हो, कसरी उनको उदय कसरी भयो, कसरी उनी स्थापित भए?
उनी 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 एउटा चाहिँ नि अहिले मिडिया माफिया हुन्, मैले जानेको कुरा। उनले जे पनि सञ्चालन गर्न सक्छन्, यहाँ नेपाललाई तल लान सक्छन्, माथि लान सक्छन्, यहाँका मान्छे बिगार्न सक्छन्, यहाँका मान्छे बनाउन सक्छन्। उनले चाह्यो भने तपाईँलाई मिनिस्टर बनाउन सक्छन्, मिनिस्टर भएकोलाई फाल्न सक्छन्।
कैलाश सिरोहिया त्यति शक्तिशाली, उनी के उनको विगत चाहिँ के हो?
त्यो ताकत छ, धेरै शक्तिशाली।
अब एकैचोटि मान्छेले यसो हेर्दा त कान्तिपुर ग्रुप अफ मिडियाको सञ्चालक हो भने छ मान्छेलाई थाहा छ, हो चाहिँ कुन को हुन्, उनको ब्याकग्राउन्ड के हो, उनले के गर्थे पहिला? एकैचोटि यति धनाढ्य त थिएनन् होला, यतिका पुँजी उनीसँग त थिएनन् होला, कि को हुन् कैलाश सिरोहिया कसरी उदय भयो नेपालको सञ्चार क्षेत्रमा?
कहाँबाट हुनु? अब होइन, अब जनकपुरका केटा हुन् होइन, अनि पढे लेखेर चाहिँ मतलब आइसकेपछि उनी चाहिँ काठमाडौँमा भाग्य खोज्न काठमाडौँ आइपुगे, अनेक पार्टनरसिपमा अनेक किसिमका कामहरू गरे। त्यो काम गर्दाखेरि तपाईँको यो 49 सालतिर, 48-49 सालतिर म चाहिँ नि यहाँ के अरे साप्ताहिक नेपाली आवाज पत्रिका चलाउँथेँ। म चाहिँ पत्रकार थिएँ। उनी त्यतिखेर काठमाडौँमा भाग्य खोज्न आएका एउटा मतलब भनौँ न ठिटो होइन। उनले चाहिँ नि त्यो मलाई थाहा छ तपाईँको यही थापाथलीको चाहिँ डिलमा नमस्ते कार्पेट भन्ने एउटा कार्पेट खोलेर त्यो चाहिँ नि हाते तान हुन्छ नि, हाते तान
ए गलैँचा जस्तो?
गलैँचै हो, कार्पेट भने गलैँचै हो नि।
ए गलैँचै हो।
हाते तान्के उनले बनाउने होइन, त्यो तमाङहरूले, शेर्पाहरूले, आइमाईहरूले बनाउने के।
ए थापाथलीमै हो? ए उनको कान्तिपुर मिडिया ग्रुपको कार्यालय छेउछाउतिरै कतातिर ठ्याक्कै?
होइन होइन, यही तपाईँको चाहिँ नि जहाँ मण्डला छ नि, त्यसको डिलमा
ए माइतीघर मण्डला। ए
है, त्यही डिलमा यो 48 सालतिर
कति सालको कुरा त्यो? 48 सालतिर उनी कार्पेट व्यवसाय गर्थे।
कार्पेट व्यवसाय गर्थे। त्यसको पार्टनरमा विनोद गेवाली थिए, जो अहिले नागरिकको प्रमुख अध्यक्ष छन् फेरि।
ए
यिनीहरू दुईवटा चाहिँ गर्थे। अनि तपाईँको हामी चाहिँ नि साप्ताहिक पेपर चलाउँथ्यौँ। मलाई पनि अफर आएको थियो, मतलब एउटा नेपालमा अब दैनिक पत्रिका चल्छ भन्ने विषयमा हामी सल्लाह गर्दै थियौँ। अब त्यो
यहाँले पनि भेट्नु भएको छ कैलाश सिरोहियालाई?
किन नभेट्नु, कस्तो कुरा गरे। अब म पत्रकार मान्छे भेट्दिनँ, उनी त पत्रकार होइनन् नि फेरि, अहिले पनि म भन्छु उनी पत्रकार होइन, हामी लेख्ने मान्छे भयौँ, पत्रकारै भयौँ,
10 दुनियाँ यहाँ देश मात्र होइन विदेश संसारको पत्रकारमाथि अथवा पत्रकार सञ्चार क्षेत्रमा आक्रमण भएन भनिरहेछन्। तपाईँ पत्रकार यद्यपि होइन होला। अनि यहाँहरूको पनि भेटघाट भएको थियो,
भइहाल्छ नि, त्यो त कुनै ठुलो कुरो भएन।
भेट भएको थियो। एउटा अब दैनिक पत्रिका छाप्नु पऱ्यो यहाँहरू त कति कुन
होइन, उनले भने होइन, उनका मान्छेले भनेको।
ए अँ
त्यसपछि दैनिक पत्रिका छाप्नु पर्यो भन्ने विषयको कुरा आयो। त्यही बिचमा म साप्ताहिक नेपाली आवाज चलाउँथेँ। मसँग पुँजीको चाहिँ नि मतलब के भने बन्दोबस्त भएन। कमसेकम त्यतिखेर पनि 21-22 लाख रुपियाँ चाहिन्थ्यो मलाई है, त्यति थिएन मसँग, जसको कारणले गर्दा मैले चाहिँ जम्प गर्न सकिनँ। त्यही बिचमा एउटा श्याम गोयनका भन्ने जनकपुरकै मान्छे, तर भारतमा चाहिँ नि टाइम्स अफ इन्डियामा काम गर्ने एउटा श्याम गोयनका भन्ने आए।
म पनि चिन्छु धेरै थोर। उहाँहरू हो कान्तिपुरको संस्थापक।
हो, ऊ हो, श्याम गोयनका हो। अनि श्याम गोयनकाले कान्तिपुर रजिस्ट्रेसन गरे र चलाए। कहाँ बसेर चलायो भने अहिलेको नर्विक अस्पताल छ नि, त्यही ठाउँमा एउटा सानो दुई तले घर थियो, बङ्गला। त्यही बङ्गला चाहिँ नि लिए। ढोका त्यही हो ठ्याक्कै, अहिले कान्तिपुरको ढोका ठ्याक्कै त्यही हो। त्यहीँ भित्र पस्ने बित्तिकै जुन चाहिँ नि त्यो चेकसेक गर्ने एकाउन्टहरू छ नि, त्यो घरै त्यही हो। र त्यहाँ बसेर उनीहरूले चलाए। तर त्यो
भनेपछि कान्तिपुरको संस्थापक कैलाश सिरोहिया होइनन्?
होइन होइन होइन, श्याम गोयनका हो। अनि श्याम गोयनका टाट भए कि, टाट भए
त्यही त उहाँको अन्तर्वार्ता मैले पनि सुनेको थिएँ। धेरै सामग्रीहरू चाहिँ सेकेन्ड ह्यान्डमा हामीले के अरे जोडतोड सबै कुराहरू जोडेका थियौँ। पछि मलाई चाहिँ अपमानजनक तरिकाले बाहिर बाहिर निकालियो पनि भन्नेको कुराहरू पनि सुनेको थिएँ।
होइन, त्यसो होइन, यसो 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 हो।
के हो त्यो चाहिँ?
यिनी
अनि कैलाश सिरोहिया कान्तिपुरमा कसरी प्रवेश गरे त त्यसो भने?
इन्भेस्टर भएर श्याम गोयनकाको चाहिँ नि कम्पनीमा यिनी चाहिँ नि मतलब कि इन्भेस्टर भएर पहिले पसे सेयर होल्डरमा।
ए
पछि चाहिँ नि मतलब के भने अब यति बाठो के अरे यो
कैलाश सिरोहिया?
कैलाश सिरोहिया त्यो त्यहाँभित्र पसिसकेपछि त्यो गोयनकालाई फालिदिए फेरि। अनि को बस्यो भने गोयनकालाई फालेर दुईजनाको पार्टनरसिपमा बस्यो, एउटा कैलाशी एउटा विनोद गेवाली। तिनीहरू दुईवटा गर्दै गए। त्यो फेरि यिनीहरू पनि नोक्सानमा गए क्या, धेरै नोक्सानमा गइसकेपछि अनि विनोदको बाउ जो यसलाई सिडिओ भएर पास नागरिकता दिएको थियो नि, त्यो मान्छे रिटायर भइसकेको थियो त्यति बेलासम्म।
ए
अनि उनी अध्यक्ष भए। कसको? कान्तिपुरको अध्यक्ष चाहिँ नि
जसलाई कैलाश सिरोहियाले भित्राएका थिए, जसलाई नागरिकता दिने पनि ए कैलाश सिरोहियालाई नागरिकता दिने कैलाश सिरोहियाका मिडिया पार्टनर सेयर होल्डरको बुवा थिए।
उही थिए जनकपुर बुवा थिए। अहिले उनी पनि अध्यक्ष भए त्यसमा।
अनि त्यसमा पछि उनी रिटायर भएर आएपछि अध्यक्ष बने कान्तिपुरकै।
उनी त रिटायर भएको धेरै भइसकेको थियो।
अनि त्यतिखेरै
अनि चिनजान त अब जनकपुरमा बसेको हुनाले चिनजान भयो। अब नागरिक सहायता दिँदाखेरि हाकिम भए। अनि सम्मानजनक रूपले उनलाई चाहिँ अध्यक्ष बनाइयो।
ए सिनियरिटीको आधारमा सम्मानपूर्वक।
कसलाई बनाइयो? गेवालीजीलाई, विनोदजीको बुवालाई। त्यसपछि चल्दै गयो अनि पैसा आउन थाल्यो फटाफट। ब्ल्याक मनी, भित्री मनी, बाहिरी मनी, फलानालाई हटाउनुपर्छ, त्यहाँ पैसा आउँदो रहेछ। त्यसरी आउँदाखेरि एउटा यस्तो रकम आयो ठुलो, जो रकम चाहिँ तपाईँको देखाइएन भन्ने सुनिन्छ। त्यसपछि उनीहरूको बिचमा झगडा पऱ्यो।
हो, त्यो झगडा परिसकेपछि 75 करोड रुपियाँ विनोदलाई र विनोदको बुवालाई दिएर अनि एकलौटी चाहिँ अध्यक्ष यो तपाईँको 57, यो तपाईँको यही राजा हटाएपछि पनि 62 61 62तिर।
कति सालको कुरो हो यो? त्यो साँच्ची गोयङ्का त्यो उहाँ हुनुहुन्थ्यो नि संस्थापक अध्यक्ष, संस्थापक, उहाँलाई चाहिँ कहिले हटाएको साँच्ची? मैले ठ्याक्कै मिते।
त्यो त त्यो 50 सालमा हटाइहाल्यो नि, 50-51मा हटाइदिए
ए अनि पछि उनले सेयर अनि 60-61 सालतिर उनलाई बुवा बाउ छोरालाई 75 कति लाख कति करोड कति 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 लाख
यिनीहरू। 61 62 सालतिर, 63 सालतिर 75 करोड
75 करोड दिएर उनले निकाले
उनले छुट्याइदिए भन्नुहोस् न,
भन्नु पऱ्यो नि।
निकाले छुट्याइदिए। अनि कान्तिपुर आफूले लिए, एकलौटी आफूले लिए।
अनि एकलौटी।
ल कथा यही हो। जबकि पुरा हिसाब गर्दा, पुरा कान्तिपुरको हिसाब हेर्दा सायद 75 करोड थिएन होला, तर ब्यान्ड चाहिँ नि कैलाशले लिए होइन, क्यास जति उसलाई दिए र अनि पछि रिपब्लिका खोलेर बसे उनीहरू। यहाँ त नाउँ चलिसकेको थियो कान्तिपुरको, भारतीय मतलब उसमा चाहिँ नि यसको नाउँ स्थापित भइसकेको थियो।
तर मान्छेलाई त थाहै छैन कि कान्तिपुर टेलिभिजन भन्नु बित्तिकै कान्तिपुर पत्रिका, कान्तिपुर आदि इत्यादि सबै जे जे संस्करणको छ नि, कैलाश सिरोहिया भन्ने छ क्या। तर यसका असली संस्थापक स्थापना गर्ने त कैलाश सिरोहिया होइन,
होइन त,
एक होइन, दुई होइन, तिन होइन, होइन त।
होइन होइन। अब तपाईँको हेर्नुहोस् फेरि दोस्रो कुरा, एउटा कुरो के पनि यिनीहरूको म्यानिपुलेसन भयो भने कुनै पनि संसारमा विश्वमा सबै मिडिया एउटा लिनु पाउँदैन। जस्तो अब कसले दियो भन्नुहोस् न, जेबी गुप्ता भन्ने एउटा,
त्यही त, तर उनले पाए गुप्ता, सायद उहाँ त भ्रष्टाचारको मामलामा कता कता के के हुनुभयो होइन, पछि
हो हो, अब भ्रष्टाचारकै मामलामा कारबाहीमा पर्नु उहाँ, त्यो उहाँ नै सञ्चार मन्त्री हुँदा यो सबै उहाँले कान्तिपुरलाई प्रोभाइड गर्नुभयो, के सुम्पिनु भयो।
सुम्पिनु भयो।
अब यत्रो बनाउनेमा फेरि जेबी गुप्ताको ठुलो हात छ, तर जेबी गुप्तालाई अब म त सिरोहीलाई भेट्नै भेट्दैन, भेट्दैन, किन भेट्ने
ए अहिले भनेपछि त कैलाश सिरोहिया आफैले कान्तिपुर स्थापना गरेर सङ्घर्ष गरेर यति ठुलो बनाएर यो स्थानमा आइपुगेको होइन, अरूले नै बिउ छरेको,
हो। उसको काम के भने युज गर्ने अनि फालिदिने मान्छे।
युज एन्ड थ्रो भन्छ नि होइन त्यो इङ्ग्लिस शब्दमा। महत्त्वपूर्ण समय दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। धन्यवाद।